यो समय चाहिँ हाम्रो बाइबल पाठको समय आएको छ। र बाइबल पाठ गर्नको निम्ति चाहिँ उहाँ पास्टरज्यूलाई उहाँलाई म अनुरोध गर्न चाहन्छु।
सबैलाई जय मसीह, ह्याप्पी शब्बाथ। आजको वचन छ प्रस्थान 20 अध्याय पद 8 र 9। प्रस्थान 20, Exodus 20 verse 8 and 9। यहाँ यसरी लेखिएको छ, शब्बाथ दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु, 6 दिनसम्म परिश्रम गरेर आफ्ना सबै काम गर्नु।
र यो समय चाहिँ अब हाम्रो मुख्य वचनमा आइसकेका छौँ हामी।
Exodus chapter 20, verse Exodus chapter 20, verse 10.
हामी प्रस्थान 10को
20, verse 10.
20को 8 र 9 पदलाई हामी हेर्नेछौँ।
Verse 10. 20, verse 10.
20, 1 10।
10. But the seventh day is the Sabbath of the Lord your God. In it you shall do no work.
प्रस्थान 20को 10मा यसरी लेखिएको छ, तर सातौं चाहिँ दिन तेरा परमप्रभु परमेश्वरको निम्ति विश्राम दिन हो, त्यसमा तैँले केही काम नगर्नु। तैँले तेरो छोराले, तेरी छोरीले, तेरा कमारा कमारी, न गाई बस्तुले, तेरो मूल ढोकाभित्र भएको परदेशीले कोही केही काम नगरोस्।
Yeah, once again, Shabbat Shalom. Yeah. If possible, you may greet each other with the words of Jesus, Shabbat Shalom. Okay?
तपाईँलाई सम्भव हुन्छ भने आफ्नो छिमेकीलाई प्रभु येशू ख्रीष्टले बोल्नुभएको शब्द अनुसार हामी स्वागत अभिवादन गरौँ।
Shabbat Shalom. Shabbat Shalom. Shabbat Shalom. Shabbat Shalom. Okay. Okay. Are you happy?
के तपाईँ खुसी हुनुहुन्छ यो बिहान?
Once again, what is the meaning of the word shalom?
अब यो सालोम भनेको यसको अर्थ के रहेछ त? शान्ति।
Santi. Shalom. Shalom means, actually, once again,
अनि यो सालोम भनेको यसको अर्थ चाहिँ
yeah, this word, shalom means, shalom is the verb. Yeah, once again, this
यो सालोम भन्ने यो क्रियापद हो।
pay back. Pay back the debts, actually.
अनि वास्तवमा यसको शाब्दिक अर्थ खोज्ने हो भने तिर्नु, होइन? जस्तै यदि ऋण लिएको छ भने त्यसलाई जे जति कुरामा ऋणी छ त्यसलाई फिर्ता दिनु, तिर्नु भन्ने अर्थ लाग्दछ।
Yes, from this word,
अनि यही शब्दबाट
shalom was derived. Shalom. Shalom means, actually, yeah, paying back.
अनि हेर्नुहोस् त, सालाम अनि सालोम भनेर यो शब्द यसरी प्रयोग गरिएको छ र यसको अर्थ चाहिँ ऋण तिर्नु, होइन, फिर्ता दिनु भन्ने अर्थ लाग्दछ।
Paying back all the debts.
सम्पूर्ण ऋणहरूबाट मुक्त हुनु, चुक्ता गरिनु।
And then, Shabbat Shalom means on this day, on the Sabbath, Jesus paid off all our sins, and then we can enjoy shalom.
अनि यही चाहिँ यो विश्रामको दिनमा, होइन, शब्बाथको दिनमा प्रभु येशू ख्रीष्टले तपाईँ र मैले तिर्नुपर्ने मूल्य सबै चुक्ता गरिसक्नु भएको कारणले अनि हामी अहिले चाहिँ के भन्छौँ, शालोम भनेर भन्न सक्दछौँ।
Shalom. Shalom.
Shalom.
समा आँखा थपिदेऊ न।
Not Sal, but Shalom.
भयो, छोडिदिनु। मिलाएर बुझौँ हजुर, सानोतिनो गल्तीहरू छोडिदिनु।
Yes, if you say shalom to anyone,
यदि हामीले अरू कसैलाई सालोम भनेर अथवा शान्ति भनेर भन्दछौँ भने
yes, it means
यसको अर्थ
you may be forgiven of all your sins by the blood of Jesus.
चाहिँ येशू ख्रीष्टद्वारा तपाईँको सबै चाहिँ पापहरू क्षमा भएको छ भनेर हामी बुझ्दछौँ।
Okay. Yes, once again, I'd like to practice it again. Try it. And your sins could be maybe forgiven by the blood of Jesus.
तपाईँ र मेरा पापहरू येशू ख्रीष्टको रगतद्वारा सबै के भयो, क्रुसमा
On the Sabbath. On the Sabbath.
ल्याइसकिएको छ, क्षमा प्राप्त भइसकेको छ।
Okay, once again, we can greet each other. Your sins may be forgiven of all your sins.
हामी यसरी भनौँ, तपाईँका पापहरू येशू ख्रीष्टको रगतद्वारा
I hope all your sins may be forgiven by the blood of Jesus on this Sabbath.
अनि यो शब्बाथ, यो विश्रामको दिनमा येशूको रगतद्वारा तपाईँका सबै पापहरू क्षमा गरिएका छन्, भएका छन्।
Okay, once again, try it again.
हामी फेरि एकअर्कालाई, आफ्नो नजिकको मित्रलाई यसरी भनौँ, तपाईँका पापहरू
Your sins be forgiven by the blood of Jesus.
सबै पापहरू क्षमा गरिएका छन् येशूको रगतद्वारा।
Shabbat Shalom.
अनि यसरी हामी साबात शालोम भनेर भन्न सक्दछौँ।
If you were not forgiven of all your sins, you cannot say Shabbat Shalom.
यदि तपाईँ र मेरा पापहरू सबै कुराबाट क्षमा प्राप्त भएको छैन भने,
Okay. Thank you.
हस्, यहाँहरूलाई धन्यवाद।
This morning I want to study with you Sabbath of Jehovah.
अनि यो बिहान म यहोवाको शब्बाथको विषयमा पढ्न चाहन्छु, परमेश्वरको वचनबाट हेर्न चाहन्छु।
Yes, according to this verse, Exodus chapter 20, verse 10, seventh day is the Sabbath of the Lord, actually, Jehovah your God.
यो पद अनुसार अनि यो विश्रामको दिन चाहिँ परमेश्वर अर्थात् यहोवाको विश्राम दिन भनेर भनिएको छ, तोकिएको छ।
Yes, in this verse we can find the name of our God, Jehovah.
अनि यो पदमा हामी परमेश्वरको नाउँ यहोवाको नाउँ भनेर हामी थाहा गर्न सक्दछौँ।
What is the name of our God?
हाम्रो परमेश्वरको नाम के हो त?
Jehovah.
यहोवा।
Yeah. Okay, do you know your physical father's name?
तपाईँलाई के आफ्नो बुबाको चाहिँ जसले जन्म दिनुभयो उहाँको नाम थाहा छ?
Yes.
याबेसलाई बुबाको नाम थाहा छ?
What's your father's name?
बुबाको नाम चाहिँ के हो?
Rajesh.
छोरालाई थाहा छ बुबाको नाम चाहिँ राजेश हो।
What is the meaning of Rajesh?
अब यो राजेशको अर्थ चाहिँ के हुन्छ त? छोरालाई चाहिँ थाहा छैन, बुवालाई पक्कै थाहा हुनुपर्छ।
मलाई थाहा।
Huh? What is the meaning of Rajesh?
Yeah. Son doesn't know, but the father, he knows the meaning of that name.
You should have taught him.
तपाईँले आफ्नो छोरालाई नामको अर्थ के हुन्छ त्यो पनि बुझाइदिनु पर्दछ।
राजा हो राजा।
Huh? King of Kings. Oh, the name of Jesus.
यो त येशूकै नाम जस्तो भयो
Okay, you should know. Okay?
र हामीले त्यो नामको अर्थ जान्नु पनि आवश्यक हुँदछ।
Okay, this morning I want to introduce the name of our God, Jehovah.
म यो समय, यो बिहान हाम्रो परमेश्वरको नाम के हो तपाईँहरूको बिचमा परिचित गराउन चाहन्छु।
Yes, this word Jehovah is from the Hebrew word Chai.
अनि यो यहोवा भन्ने शब्द चाहिँ हिब्रूमा हाय भनेर लेखिएको छ।
Chai means to be.
यो हाय भनेको हुनु होइन।
To be, is, or am, are, something like in English. Yes. And that means very interesting name.
अनि यो चाहिँ एउटा चाख लाग्दो नाम छ,
Huh?
HAI। ल बुझ्नुहोस्,
Huh? I, high, not high.
अलिअलि गल्ती भयो, केही पनि लेख्यो, जे आउँछ त्यही।
Yeah, there is a different word in Hebrew, Chai.
हिब्रूमा चाहिँ त्यहाँ फरक छ, खाई CHAI,
That means to live.
अनि त्यसको अर्थ चाहिँ CHAI खाई भन्यो भने जीवित रहनु भन्ने हुँदछ।
Very similar word, but different.
अनि उस्तै सुनिन्छ, देखिन्छ, तर यसको फरक अर्थ लाग्दछ।
Yes, we are going to Exodus chapter 3, verse 14.
हामी प्रस्थानको पुस्तकमा
Chapter 3, verse 14.
हामी प्रस्थान 3:14 पदलाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ 3:14
Yes, God introduced his name to Moses.
परमेश्वरले आफ्नो नाम मोसालाई यसरी चिनाउनु भएको छ।
Yes, he said of himself, I am that I am.
उहाँले भन्नुभयो, म 14 पद पढेँ, यहाँ यसरी लेखिएको छ, तब परमेश्वरले मोसालाई भन्नुभयो, म हुँ जो म हुँ। फेरि उहाँले भन्नुभयो, इजरायलीहरूलाई तैँले यसो भन्नु, म हुँ भन्नेले तिमीहरू कहाँ मलाई पठाउनु भएको हो।
Mohu.
म हुँ। यस,
Mo is I, who is am, Mohu.
yes.
Interesting.
यो चाहिँ चाख लाग्दो छ।
Okay. I have learning of your language.
मैले तपाईँहरूको अलिअलि एउटा दुईटा शब्द भाषा सिक्दैछु।
I want to be Nepali.
म नेपाली हुन चाहन्छु।
Yes, I try.
मैले कोसिस पनि गरिराखेको छु।
Huh? धन्यवाद। धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much.
I have learned. Okay. Once again, God introduced himself.
पुनः एकपटक परमेश्वरले आफूलाई यसरी परिचित गराउनु भयो,
I am, I am, that I am.
म हुँ जो म हुँ,
Mohu Ju, Mohu.
जो म हुँ।
Yeah.
Yes
Mohu Ju, Mohu. Huh? Jo, Mohu Jo, Mohu.
pastor, म हुँ या म हुँ जो म हुँ।
Uh-huh. Yeah. Okay. Mohu Ju, Mohu. Yes. Very interesting sentence.
अनि यो चाहिँ एउटा चाखलाग्दो वाक्य हामी देख्दछौँ, कसरी परमेश्वरले आफूलाई परिचय दिनुभयो।
Actually, if we this sentence literally,
यो वाक्यांशलाई हामीले सोझै अर्थमा लिने हो भने
I will be that I will be.
म हुनेछु जो म हुनेछु।
Will be. Will be. What they say?
हामी यसलाई के भन्दछौँ त, कसरी भन्दछौँ?
I will be that I will be.
म जो हुँ म त्यो हुनेछु।
Okay. Yes. Anyway, this word,
यो शब्द चाहिँ
I,
अघि हामीले लेखेका छौँ हाई भनेर, HAI,
word, this is imperfect tense. In Hebrew word.
यो चाहिँ अपूर्ण कालमा लेखिएको छ।
Imperfect tense. That means
यसको अर्थ चाहिँ
in the In the Hebrew grammar,
हिब्रूको ग्रामरमा
yes, the verb has two tenses.
अनि यसका चाहिँ दुईटा कालहरू छन्।
One is perfect tense,
एउटा चाहिँ पूर्णकाल,
another is imperfect tense.
अर्को चाहिँ अपूर्णकाल भनेर भन्दछ।
Maybe some of us do not understand my lecture because actually it is for the seminary students.
अनि मैले सिकाउँदै गरेको यो कक्षाहरू, पाठहरू कतिलाई बुझ्न गाह्रो होला, तर यो विशेष गरिकन सेमिनारीका विद्यार्थीहरूको लागि हो।
The reason why I tell you something like this, something like lecture, is because,
किन मैले यी विषयवस्तुहरू तपाईँहरूको बीचमा ल्याइराखेको छु त?
yeah, some of us are many pastors, and so I should deliver the important lectures to the pastors.
अनि धेरै पास्टर, तपाईँहरू पास्टर हुनुहुन्छ र पास्टरहरूको निम्ति अझ विशेष महत्त्वपूर्ण शिक्षाहरू ल्याउनु पर्दछ।
But to other people, I'm very sorry.
तर अरू मानिसहरूको निम्ति म यो सबै एउटै कक्षा भएको हुनाले म आफै दुखित पनि छु, म क्षमा माग्दछु।
Actually, some of us cannot understand my lecture. Actually, it is too difficult for them to understand.
अनि तपाईँहरू मध्येको कतिजनालाई यो बुझ्न अलि गाह्रो विषयवस्तु भइराखेको छ,
But we should know what the Bible says.
तर हामीले यो कुरा जान्नु पर्दछ कि
What the Bible is saying, very important.
बाइबलले के भन्दछ।
Because God used the Hebrew language and Greek language.
परमेश्वरले हिब्रू भाषा र ग्रिक भाषालाई सुरुमा प्रयोग गर्नुभयो।
Once again, this verse is,
पुनः एकपटक अनि यो पद चाहिँ
yeah, we can find the imperfect tense verb will be.
अनि हामीले चाहिँ यो will be अर्थात् हुनेछ भनेर पछि हुने समयमा वाक्यांश लेखिएको छ।
Yes, as we know, this word
जसै हामीलाई यो कुरा थाहा छ कि
imperfect means not finished yet.
अनि यसले चाहिँ यो काम अहिलेसम्म पुरा अर्थात् सम्पन्न भइसकेको छैन भन्ने जनाउँदछ।
Okay, sorry. Anyway, the actual meaning of this word is I am being, I am being, continually being.
अनि यहाँ चाहिँ यो शब्दलाई हामीले जुन यो हाई भन्ने शब्द ग्रिकमा प्रयोग भएको छ, हिब्रूमा प्रयोग भएको छ, यसले चाहिँ निरन्तर काम भइरहेको कुरालाई जनाउँदछ।
There is no end.
त्यहाँ चाहिँ समापन यसको त्यो टुङ्गोमा पुगिसकेको छैन।
Yes, and then
त्यस पश्चात
actually, if I can, this tense in English, being, I am being, not the end yet.
अनि यो चाहिँ यहाँ अङ्ग्रेजी भाषामा यसरी लेखेको, यो चाहिँ काम निरन्तर भइराखेको छ तर पूर्ण भएको छैन।
Continually being. Perfect tense has the end.
तर पूर्णकालले के गर्छ त? काम सम्पन्न भइसकेको अवस्थालाई जनाउँदछ।
Imperfect tense has no end.
अनि यो अपूर्ण कालमा यो काम सम्पन्न भइसकेको हुँदैन।
And so many English translators translate this tense, imperfect tense. Usually they translate this tense as the future.
अनि कतिपय अङ्ग्रेजीको अनुवादमा पनि यो जुन अपूर्ण काल छ, इम्पर्फेक्ट छ, यो चाहिँ भोलि भविष्यमा हुने भनेर अनुवाद पनि गरिदिएका छन्।
Okay, and then his being never cease.
त्यस पश्चात
Continually, yeah, being on.
अनि त्यहाँ चाहिँ कहिले पनि कहिले समाप्त भइसकेको छैन, त्यहाँ चाहिँ एक किसिमको निरन्तरता भएको हामी देख्दछौँ।
Understand it?
के हामी बुझ्दैछौँ?
I'm not a good teacher, and so you cannot understand my poor English.
म राम्रो शिक्षक भएको भए पो तपाईँहरूले बुझ्नुहुन्थ्यो, मै अगतिलो छु, के गर्ने।
My English is so poor, and my lecture also so poor, and so maybe you cannot understand my lecture. Sorry.
मेरो अङ्ग्रेजी पनि त्यति राम्रो भएन होला, त्यस कारणले पनि बुझ्न कठिनाइ भयो कि।
But our translator is excellent, and he made.
Translator पनि त त्यस्तै पाराको छ नि, अनि के तारिफ गर्नु।
I know you.
I said to them, so I'm not less than you.
Actually, he's an English teacher, so yeah.
Sorry.
And anyway,
वास्तवमै हामीलाई कति कुराहरू हाम्रो आफ्नो भाषा नभएको कारणले कति कुराहरू कठिनाइ पनि आउँदछ, यो सत्य हो।
okay. Billions, billions years ago, he is being, and in the future, billions, billions years after, he will be being. Never end.
अनि यो चाहिँ हामीले समयको कालखण्डलाई हेऱ्यौँ भने सयौँ होइन लाखौँ लाख वर्षहरूदेखिबाट अर्थात् करोडौँ वर्षदेखिबाट लिएर यो निरन्तर रूपमा परमेश्वरको कामको अवस्था भइरहेर आएको हामी देख्दछौँ।
Actually, that is the literal meaning of this word.
अनि यो शब्दको यसको शाब्दिक अर्थ खोज्ने हो भने निरन्तर एउटा प्रक्रियामा काम भइराखेको भन्ने जनाउँदछ।
Yes, in God's being, there is no end. Okay?
अनि परमेश्वरको समय त्यहाँ चाहिँ अन्त्य छैन।
And so we can say,
त्यसकारण हामी यसरी भन्न सक्दछौँ।
in the past he was,
अनि भूतकालमा पनि अर्थात् विगतमा उहाँ हुनुहुन्थ्यो,
now at the present
अहिले यो वर्तमान समयमा पनि उहाँ हुनुहुन्छ, अनि भोलि भविष्यमा पनि उहाँ त्यहाँ पनि रहनुहुनेछ।
he is, and in the future he will be. Yes, these things are ours, humans.
त्यसकारण यो हामीले यो हाम्रो मानवीय सोच विचार हो, त्यसरी हामी बुझ्दछौँ।
But to God,
तर परमेश्वरको निम्ति
there is no past, present, future.
अनि परमेश्वरलाई चाहिँ भूतकाल अर्थात् हिजो, आज र भोलि भन्ने कुरा हुँदैन, यो नियम उहाँमा लागू हुँदैन।
But we are living in the time and the space.
तर हामी चाहिँ यो समय अवधिमा हामी जीवित रहेका मात्रै हौँ।
And then we have the beginning and
अनि हामीमा त्यहाँ सुरुवात हुँदछ,
the end.
अनि त्यसपछि हाम्रो एउटा समय कालखण्ड पुरा भएपछि अन्त्य हुँदछ।
From the beginning,
सुरुवातदेखि
and we will have the end, beginning.
अनि हामी त्यो अन्त्यमा हाम्रो जीवनको गन्तव्यमा हामी पुग्दछौँ।
Okay, but in God there is no beginning, there is no the end.
तर परमेश्वरको निम्ति त्यहाँ समयको सीमा हुँदैन, अर्थात् त्यहाँ सुरुवात र अन्त्य भन्ने हुँदैन।
Okay. And so we call him eternal being.
त्यसकारण हामी उहाँलाई अर्थात् परमेश्वरलाई अनन्तको परमेश्वर भनेर हामी जान्दछौँ।
Actually, this word, eternal, actually, in to God there is no meaning actually.
अनि वास्तवमै त्यहाँ भन्यो भने यसको कुनै अर्थ नै लाग्दैन।
He always, I am.
अनि उहाँले भन्नुभयो म सधैँको निम्ति, होइन?
Always, he is, I am, I am, I am.
अनि उहाँले भन्नुभयो, हामीले के भन्नु, म हुँ जो म हुँ भनेर उहाँले बोल्नु भएको छ।
Yes, that's the true meaning of the word Chai, actually, Jehovah.
अनि यो जुन हाई भनेर शब्द अघि लेखिएको छ त्यसको साँचो अर्थ यही लाग्दछ।
Okay, and then another meaning of this word is
अनि यो शब्दको अर्को अर्थ चाहिँ
That means I am
जुन यहाँ I am, म हुँ भनेर भनिएको छ,
makes us
अनि यसले हामीलाई बनाउँदछ
I am.
अनि म हुँ भन्ने नै अवस्थामा लैजाँदछ।
It means God makes us
यसको अर्थ चाहिँ परमेश्वरले हामीलाई यसरी बनाउनुहुन्छ
be eternal.
अनि अनन्तमा रहनको लागि।
Yes, very interestingly, Genesis chapter 2, verse 7.
अनि यो चाखलाग्दो कुरा छ। हामीले यदि उत्पत्ति 2:7 पदलाई हामीले हेऱ्यौँ भने बाइबलले भन्दछ
The Bible says, Jehovah God
जुन परमेश्वर यहोवा हुनुहुन्छ,
formed man with the dust and breathed into his nostrils the breath of life.
अनि यहोवा परमेश्वरले मानिसको सृष्टि गर्नुभयो र उसको नाकमा जीवनको सास फुकिदिनु भयो।
In Genesis chapter 1, verse 26, there is no word Jehovah.
अनि यदि हामीले उत्पत्ति 1:26 पदलाई हेऱ्यौँ भने त्यहाँ यहोवाको नाम समावेश छैन।
But Genesis chapter 2, verse 7,
तर उत्पत्ति 2:7 पदमा हामीले हेर्दाखेरि
his name is revealed.
अनि त्यहाँ उहाँको नाम चाहिँ प्रकट गरिएको छ।
Not just only the word God, but Jehovah God.
त्यहाँ चाहिँ परमेश्वर भनेर मात्रै होइन, त्यहाँ यहोवा परमेश्वर भनेर किटान गरिएको छ।
Very interesting.
यो चाहिँ चाखलाग्दो कुरा, हेर्नुहोस् त।
Yes, he created man by his name, actually.
अनि उहाँले आफ्नै नामद्वारा मानिसको सृष्टि गर्नुभएको छ।
Okay. I reveal my name as the pastor to you, but if I go to my home, I reveal my name as the husband to my wife.
अनि मैले तपाईँहरूको बिचमा मेरो नाम अर्थात् मलाई चिनाउनु पर्दाखेरि म पास्टर हुँ अर्थात् म पास्टर हङ भनेर भन्न सक्छु, तर म फर्केर मेरो घरमा जाँदा म मेरो श्रीमतीको श्रीमान हुँ।
To my son,
मेरो छोराको निम्ति चाहिँ
I reveal myself as the father.
अनि म चाहिँ एउटा बुबाको रूपमा प्रस्तुत हुन्छु, चिनाउँदछु।
But in this verse, Genesis chapter 2, verse 7,
तर यो उत्पत्ति 2:7 पदमा चाहिँ
God revealed his name,
परमेश्वरले आफ्नो नाम प्रकट गर्नुभएको छ, यहोवा भनेर उहाँले चिनाउनु भएको छ।
Jehovah. Okay, why does our God reveal himself as Jehovah?
किन परमेश्वरले आफूलाई त्यहाँ प्रकट गराउनु भयो?
Yes, then the meaning of this name, Jehovah,
अनि यो नामको, यो यहोवा नामको अर्थ चाहिँ
eternal being,
अनि यो अनन्तसम्म जीवित रहने।
and the second meaning of this word is
अनि यसको दोस्रो अर्थ चाहिँ
being, actually, God makes us to be eternal, actually, be eternal.
अनि परमेश्वरले तपाईँ र मलाई पनि अनन्तसम्मको निम्ति सृजना गर्नुभयो।
And so, this verse that tells us God
यो पदले हामीलाई यही कुरा बुझाउँदछ कि
did not make man and live, let him live and finally let him die. No.
परमेश्वरले मानिसलाई सृष्टि गरेर त्यत्तिकै छोड्नु भएन, ताकि यो पछि गएर मरोस् भन्ने इच्छा गर्नु भएन, अर्थात् त्यो प्रायोजनले सृष्टि गर्नुभएको होइन।
Yes, the name Jehovah means
अनि यहोवाको नामको अर्थ चाहिँ
he created man to, actually, he made the man live forever, be forever.
परमेश्वरले मानिसलाई पनि सधैँको निम्ति जीवित रहनको निम्ति सृष्टि गर्नुभयो।
Okay. Is it difficult for you to understand this?
के यो बुझ्नलाई अलि गाह्रो लागेको छ र? त्यस्तो त नहुनु पर्ने हो।
Actually, I am not a good teacher, sorry.
माफ, यदि म राम्रो Teacher भइनँ भने मलाई क्षमा गर्नुहोस्, मैले भन्ने त्यति मात्र हो।
Anyway. Okay, understand this?
यो बुझ्दै हुनुहुन्छ नि?
Okay, thank you.
हस्, यहाँहरूलाई धन्यवाद भन्दछु।
Yeah. Anyway, God reveals himself, yeah, Jehovah. That means he wants us to live forever, to be eternal.
परमेश्वरले हामीलाई आफ्नो नाम यहोवा भनेर प्रकट गर्नुभयो र तपाईँ र मलाई पनि अनन्तसम्म जीवित रहनको निम्ति उहाँले सृष्टि गर्नुभयो।
Yeah, we should know why God reveals his name, Jehovah.
हामीले यो कुरा जान्नुपर्दछ किन परमेश्वरले आफूलाई यहोवा भनेर परिचित गराउनुभयो।
Once again, we are going back to Exodus chapter 20, verse 10.
हामी फेरि एक्सोडस 20:10 पदमा हामी जानेछौँ।
Once again, the seventh day, God says, seventh day is the Sabbath to Jehovah.
त्यसकारण यो सातौँ दिन अर्थात् विश्रामको दिन चाहिँ त्यो परमेश्वरको दिन, विश्रामको दिन, यहोवाको दिन भनेर हामी बुझ्न सक्दछौँ।
Okay, I want to know your translation.
म तपाईँहरूको अनुवादलाई पनि म बुझ्न चाहन्छु।
Yeah, according to the Hebrew manuscript, this word, Sabbath,
हिब्रूमा चाहिँ साबात भनेर यसको शब्दलाई, यो शब्दलाई
Sabbath of Jehovah.
यहोवाको शब्बाथ अर्थात् विश्राम दिन भनेर भनिएको छ।
But yeah, literally, yeah, it means Sabbath to Jehovah, not of.
अनि तर यसको चाहिँ ठिक अर्थ चाहिँ यहोवाको शब्बाथ भनेर हो।
Shabbat to Jehovah.
अनि विश्राम दिन, परमेश्वरको निम्ति विश्राम दिन अर्थात् शब्बाथ हो भनिएको छ।
Okay. Why the seventh day is the Sabbath to Jehovah?
किन सातौँ दिन परमेश्वरको निम्ति विश्राम दिन भयो?
Yes, as we have studied
हामीले जसै यसलाई अध्ययन गरेका छौँ विस्तृत रूपमा,
Genesis chapter 2, verse 3,
हामीले उत्पत्ति 2:3 पदलाई पनि हामीले अध्ययन गरेका छौँ।
God, yeah, blessed the seventh day and sanctified it because he created all things and then he rested on the seventh day.
परमेश्वरले छैटौँ दिनसम्ममा सारा यो ब्रह्माण्डमा भएका सबै चिज सृष्टि गर्नुभयो र सातौँ दिन उहाँले विश्राम गर्नुभयो, त्यसलाई पवित्र राख्नुभयो र आशिष दिनुभएको छ।
How did he rest on the seventh day?
कसरी, कुन अवस्थाबाट परमेश्वरले सातौँ दिनमा विश्राम लिनुभयो त?
Yes, two words we can find.
हामीले त्यहाँ दुईवटा शब्दहरूलाई पाउँदछौँ।
First word is blessed.
पहिलो शब्द चाहिँ त्यो चाहिँ विश्राम लिनु हो।
Blessed. Bless the seventh day.
सातौँ दिनमा विश्राम लिने काम भएको छ।
And sanctify the seventh day.
अनि त्यसपछि त्यो सातौँ दिनलाई परमेश्वरले पवित्र तुल्याउनु भएको छ।
Once again, what is the meaning of Kadash, Kodesh, sanctify?
अनि खादास अथवा कोदेश भनेको शब्दको अर्थ के हो त भन्दा त्यसलाई शुद्ध राख्नु, पवित्र बनाउनु।
What's the meaning of this word?
अनि यसको अर्थ के रहेछ त?
Holy, sanctified.
शुद्ध पारिएको, शुद्धिकरण गरिएको अर्थात् पवित्रीकरण भनेर पनि हामी भन्न सक्दछौँ।
Separated and devoted himself to anyone.
अनि उहाँले आफूले आफैलाई अलग गर्नुभएको अनि छुट्टै समर्पण गर्नुभएको।
Yes, God separated seventh day and devoted the seventh day to whom?
परमेश्वरले सातौं दिनलाई अलग राख्नुभयो, त्यसलाई पवित्र तुल्याउनु भयो र समर्पित गर्नुभयो। त्यो को प्रति समर्पित गरियो त?
To whom?
को प्रति?
Adam.
आदमप्रति।
Yes, he did not do anything.
उहाँले कुनै पनि कामहरू अरू गर्नु भएन।
Yes. He is the seventh day. He separated the seventh day and devoted the seventh day to Adam and Hawa.
अनि परमेश्वरले त्यो सातौं दिनलाई अलग गर्नुभयो, त्यसलाई पवित्र पार्नुभयो अनि त्यसपछि आदम र हव्वाको निम्ति यो दिन अनि समर्पित गरिदिनु भयो।
And after that, after devoting the seventh day,
त्यस पश्चात अनि सातौं दिनलाई समर्पण गरिसकेपछि अनि उहाँले चाहिँ आराम गर्न सक्नुभयो।
he could rest. Okay. Jabez's mother.
याबेसको मम्मीसँग
Yeah, after you may give to your son Jabez delicious food and prepare all the bed.
याबेसको मम्मीले राम्रो मिठो स्वादिष्ट परिकार बनाएर खानेपिने गरेर छोरालाई खान दिइसकेपछि
And then finally,
अनि त्यस पश्चात चाहिँ उहाँले अन्त्यमा
Jabez's mother can rest.
अनि आमाले सबै आफ्नो सन्तानको लागि खाने पिउने कुरा तुल्याएर खुवाइसकेपछि बल्ल आराम गर्न सक्नुहुँदछ।
Okay, once again, how could our God rest on the seventh
अनि सातौं दिनमा हाम्रो परमेश्वरले कसरी विश्राम लिनु, आराम लिनुभयो त?
day? Yes, actually, he separated the seventh day and devoted the seventh day to,
अनि उहाँले त्यो सातौं दिनलाई छुट्याउनु भयो, पवित्र राख्नुभयो अनि त्यसपछि आदम र हव्वालाई समर्पित गर्नुभयो।
finally, to whom? Yes, to Adam, and then finally he could rest.
अनि त्यस पश्चात मात्रै परमेश्वरले विश्राम लिनुभयो।
And the seventh day is the day of God's devoting himself to Adam.
अनि त्यसकारण हामीले यसरी बुझ्नु पर्दछ कि त्यो सातौं दिन परमेश्वरले स्वयं आफूले आफैलाई मानिसहरूको निम्ति अर्पण गर्नुभयो।
And so the Bible says, seventh day is the Sabbath to Jehovah.
बाइबलले भन्दछ त्यसकारण सातौं दिन चाहिँ त्यो परमेश्वरको निम्ति चाहिँ शब्बाथको दिन, विश्रामको दिन हो।
Okay? Maybe you are hungry.
हुनसक्छ तपाईँहरू भोकाउनु भएको होला।
Hungry for the bread or hungry for the living bread.
अब शरीरको रोटीको निम्ति हामी भोकाएका छौँ कि अनि यो जीवनको रोटीको निम्ति हामी भोकाइराखेका छौँ?
Both, yeah, he said both, yeah.
हाम्रो याबेसले दुईटै पेटको रोटीलाई पनि अनि परमेश्वरको जीवनको रोटीलाई पनि भनेर भन्दै हुनुहुन्छ।
Okay. I should finish my lecture.
मैले यो समय वचनलाई रोक्नु पर्दछ होला।
Okay, later, tomorrow morning, I will continue to this study.
अब भोलि बिहानको पहिलो कक्षाबाट हामी यसलाई फेरि निरन्तर अगाडि बढाउनेछौँ।
Yes, actually, God separated himself and devoted himself.
परमेश्वरले आफूलाई अलग राख्नुभयो र अनि पूर्ण रूपमा समर्पित गर्नुभयो, हुनुभयो।
Oh, yes, for us be forever. Actually, to live forever.
हामी अर्थात् मानिसहरू सधैँको निम्ति जीवित रहन सकुन् भनेर उहाँले आफूलाई अलग राख्नुभयो र मानिसप्रति नै समर्पित हुनुभयो।
And so he could rest.
तब मात्र उहाँले अर्थात् परमेश्वरले आराम लिन सक्नुहुन्छ।
Okay, tomorrow morning, we will have an examination.
भोलि बिहान परीक्षा पनि हुनेछ, यहाँहरूको जाँच लिइनेछ
I will put this at an examination.
अनि यो अहिलेको विषयवस्तु पनि भोलिको जाँचमा समावेश गरिनेछ।
Okay, what is the meaning of Sabbath of Jehovah?
अनि यहोवाको शब्बाथ के हो, त्यसको अर्थ के हो भनेर प्रश्नमा आउनेछ।
Yes. Okay. On this Sabbath. Yeah. May God bless you.
परमेश्वरले यहाँहरू सबैलाई, हामी सबैलाई आशिष दिनुभएको होस्।
Okay. Let's pray.
हामी प्रार्थना गरौँ।
Our Father in heaven, thank you for giving us your Sabbath.
परमेश्वर बुबा, तपाईँले हामीलाई यो विश्राम दिन दिनुभएको निम्ति हामी धन्यवाद चढाउँदछौँ।
Oh Father, as you give your Sabbath, so please help us to keep this Sabbath.
प्रभु, जसै तपाईँले आफ्नो विश्राम दिन हाम्रो निम्ति दिनुभयो र यो विश्राम दिन पालन गर्नको निम्ति हामीलाई सहायता पुर्याउनुहोस्।
Bless us and please forgive us all our sins and be please let us be sanctified with your love.
Prabhu, हाम्रा सबै पापहरू क्षमा गरिदिनुहोस् र आशिषित तुल्याउनुहोस्।
In the name of Jesus we pray.
येशू ख्रीष्टको नाउँमा हामी प्रार्थना गर्दछौँ पिता, आमेन।
Amen. Spirit of the living God, fall afresh on me. Spirit of the living God, fall afresh on